इजरायलमा हमासको आक्रमणमा मारिएका विपिन जोशीको मंगलबार अन्तिम दाहसंस्कार भएको छ। स्वर्गीय विपिनको गृह जिल्ला कञ्चनपुरको महाकाली नदी किनारामा अन्त्येष्टि गरिएको छ। मंगलबार महाकाली नदीको भुजेला घाटमा उनको राष्ट्रिय सम्मानसहित अन्त्येष्टि गरिएको हो। विपिनको सम्मानमा सशस्त्र प्रहरी बलको एक टोलीले सलामी अर्पण गरेको थियो। विपिनको पार्थिव शरीर सोमबार इजरायलबाट काठमाडौँ पुर्याएको थियो। सोमबार साँझ नै काठमाडौँबाट नेपाली सेनाको स्काई ट्रकबाट धनगढी र त्यहाँबाट कञ्चनपुरको भीमदत्त नगरपालिका वार्ड नम्बर 3 भाँसे स्थित घरमा पुर्याएको थियो। विपिनको शव परिवारलाई हस्तान्तरण गर्न नेपाल स्थित इजरायली दूतावासका वरिष्ठ अधिकारीहरू विपिनको घर पुगेका थिए। महाकाली नदी किनारामा अन्तिम दाह संस्कार अघि शव यात्रा गरिएको थियो। उनको पार्थिव शरीरमा नेपालको राष्ट्रिय झण्डा उडाएको थियो। शवयात्रामा हजारौंको भिड लागेको थियो। 2 वर्ष अघि लर्न एन्ड अर्न कार्यक्रम अन्तर्गत इजरायल गएका विपिन जोशीलाई हमास लडाकुहरूले इजरायलमा आक्रमणपछि कब्जामा लिएको थियो। उनको हमासद्वारा नियन्त्रणकै बेलामा हत्या भएको थियो। हमास लडाकुहरू गाजा क्षेत्रमा इजरायलमा प्रवेश गरी सन् 2023 को अक्टोबर 7मा आक्रमण गरेका थिए। उक्त आक्रमणमा सुदूरपश्चिम विश्वविद्यालयका 10 विद्यार्थीको मृत्यु भएको थियो भने विपिनलाई बन्धक बनाएको थियो। तर इजरायल र हमास बीच हालै युद्ध विराम भएपछि बन्धकहरूको रिहाई गर्ने क्रममा गत 28 असोजमा इजरायली सेनाले विपिनको सन् 2023 तिरै हत्या पुष्टि भएको सूचना इजरायल स्थित नेपाली दूतावासलाई दिएको थियो।